नमस्ते फ्याफुल्ला सबैजनालाई हो। म चाहिँ आज एउटा सानो भिडियो लिएर आएको है। भिडियो चाहिँ के कारणले बनाउँदैछु भनेपछि चाहिँ, हिजो चाहिँ मैले सानो भिडियो अपलोड गरेको थिएँ। त्यसमा चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ नेपालबाट है। अनि भन्नुभएको रहेछ कि काकी, 3-4 दिन भयो भिडियो नआएको, तपाईँले चाहिँ भिडियो किन नबनाउनु भएको, बनाउनुहोस् न भनेर यति माया हार्टहरू पठाउनु भएको रहेछ है। अनि कस्तो खुसी लाग्यो मलाई चाहिँ। अनि त्यो कमेन्ट पढेर त अलिकति बिमारी पनि हट्यो मेरो है, हल्का अब आफूलाई खुसी लागेपछि चाहिँ अन्त अलिक हामीलाई पनि एनर्जी आउँदो रहेछ होइन। नराम्रो कमेन्टले चाहिँ हामीलाई नराम्रो, भनौँ अब जस्तो जस्तो कमेन्ट त्यस्तै हाम्रो शरीर हुँदो रहेछ है। नराम्रो कमेन्ट गर्ने बित्तिकै हामी लालाकलुलुक एकदम हामीलाई काम गर्नु मन नलाग्ने, हामी डिप्रेसन जस्तो अब सोचाइ बेसी हुँदो रहेछ है। अनि राम्रो कमेन्ट आउँदा चाहिँ यति खुसी हुँदो रहेछ है, त्यस्तो महसुस हुँदो रहेछ। मतलब अब मलाई चाहिँ त्यस्तो भयो है। अनि काकी डेली भ्लग हाल्नुहोस् न भन्नुभएको रहेछ है। अनि त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई, नेपालबाट रहेछ है। मेरोबाट पनि हजुरलाई धेरै माया छ। सबैले मलाई माया गर्नुहुन्छ, सबैलाई मेरो तर्फबाट माया छ। हृदयदेखि एकदम दिल खोलेर भनेको छु मैले है, सबैलाई माया छ र धेरैले मलाई माया गर्नुहुन्छ भनेर मलाई थाहा छ होइन। मतलब अब कतिजना चाहिँ अब त्यस्तो हुन्छ नि त होइन, नराम्रो कमेन्टहरू गरेर हामीलाई चिडचिडा गराउने होइन, हामीलाई नराम्रो गर्ने त्यस्तोहरू हुन्छ होइन। तर त्यस्तै हो, अब कमेन्ट भनेको त्यो के त्यो मतलबै राख्दिनँ। अहिले चाहिँ मैले मतलब राखेको छुइनँ। अब हुन्छ नि, अब नराम्रो कमेन्टले चाहिँ यति बिमारी बनाउँदो रहेछ है। अनि तर त्यो मान्छेलाई चाहिँ थाहा हुँदैन कि मैले के भनेछ, भोलि मलाई त्यस्तो भयो भने के हुन्छ भनेर चाहिँ सोच्ने शक्ति नभएको मान्छे रहेछ होइन। ठिकै छ, कोही बात छैन त्यो पनि होइन। अब जैसे करनी ऐसी भरनी, अब भोलि पर्सि उनीहरूलाई पनि त्यही हो। अनि त्यही भन्छु म त, चक्र हो, घुमेर आउँछ होइन। एक दिन ऊपट्टि पनि लाग्छ होइन, कसै न कसैले औँली ठडाउला, त्यतिखेर थाहा पाउँछ होइन। त्यो चाहिँ सोचेर बस्नु पऱ्यो। अनि मतलब अब नराम्रो कमेन्टले चाहिँ अलिकति हामीलाई अलिक दुःखै हुँदो रहेछ है, अनि बिमारी पनि हुँदो रहेछ है। अनि त्यो कारणले चाहिँ म चाहिँ हल्का बिमारी पनि छु, 6 दिन 7 दिन भयो है, म अलिकति सन्चो छुइनँ। मेरो प्रब्लम चाहिँ हो कम्मर दुख्ने, टाउको दुख्ने है, अनि हात खुट्टा निदाउने, त्यति नै हो मेरो। पहिल्यैबाट तपाईँहरूलाई थाहै छ यो बिमारी चाहिँ। दिन 12 दिन राम्रो भयो भने 6 दिन 7 दिन मलाई यसरी लडाउँछ। त्यही हो, अब तपाईँको कमेन्टले गरेर चाहिँ म अलिकति मेरो एनर्जी आएको छ है। अनि त्यही कारणले चाहिँ मैले हिजो चाहिँ म सुतेको सुतेकै सुतेको सुतेको तपाईँको भएछ, एकैचोटि 7 बजे उठेछ बेलुकाको हो। अनि अँध्यारो भएको पनि थाहा पाइनँ। अनि कोही कोही बेला त्यस्तो हुन्छ, प्रेसर लो हुँदाखेरि चाहिँ। अनि मिस्त्रीहरूको पनि काम सकिसकेको छ, अब छत ढलाई मात्रै छ। अनि त्यही कारणले पनि मैले भिडियो नबनाएको, अनि सन्चो पनि छुइनँ। अहिले चाहिँ तोडफोड हुँदैछ अगाडिको, अनि त्यसमा चाहिँ अब हल्का डिजाइन हालिदिउँ भनेर सोचेको छु है। अनि कस्तो हुन्छ थाहा छैन, पछि पछि अब जतिखेर अब बनिन्छ है, त्यतिखेर नै देखाउने छु तपाईँहरूलाई है। अहिले चाहिँ देखाएर कुनै फाइदा पनि छैन। अहिले देखायो भने अब नराम्रो कमेन्ट गरिहाल्छ है। अनि एकैचोटि बनाइसकेर नै भिडियो बनाऊँ भनेर सोच्दैछु मैले। अनि छत ढलाई, मतलब अब छत ढलाइको भिडियोहरू चाहिँ म छोरीलाई बोलाएर बनाउनु लाउँछु, म बनाउँदिनँ। मलाई चाहिँ बनाउनु इच्छा छैन, किनकि यस्तो सोचेँ मैले, बुढेसकालमा दुनियाँको भनाइ के सुन्ने हौ, न त्यो एउटा भिडियोले गरेर यति भनाइ सुन्नुपर्छ, कसैले के भन्छ, कसैले के भन्छ, कसैले एक्लै हुन्छ त्यो घर बनाएर भन्छ, कसैले मतलब अब के अरे, परिवारले सबैले छोडेर गएको त एकल काठी हो भनेर भन्छ होइन। तर म एकल काठी त छुइनँ, मेरो छोरा, बुहारी, छोरी, ज्वाइँ सबै साथमा छ होइन। मलाई कल गर्छ, भिडियो कल गर्छ, अब बात हुन्छ हाम्रो। हामी बोलेको उनीहरूले देख्ने होइन, बुझ्ने होइन, कस्तो बात हुँदैछ, के हुँदैछ, त्यो सबै उनीहरूलाई थाहा छैन। अनि उनीहरूले बिना मतलबमा मेरो न छोरापट्टिको न बुहारीपट्टिको। अनि त्यही भएर चाहिँ मैले भिडियो पनि अलिक कम्ती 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 गर्दै गएको छु है। अनि अब त्यो दुनियाँको कमेन्टले गरेर मेरो शरीर सुकाउनुवाला छुइनँ म, होइन। मेरो पनि शरीर, म पनि एउटा घर गृहस्थी चलाउनु पर्ने छ है। म एउटा आमा हो, मैले हिम्मत गरेर मैले सब कुरा गरेर राखिदिनु पर्ने छ। मैले छोराछोरी, छोरा बुहारीको लागि मात्र होइन, छोरा बुहारीले त आफ्नो भविष्य पछि बनाइहाल्छ है। जहिले उनीहरू हुन्छ, मेच्योर्ड हुन्छ, जहिले उनीहरूको बुद्धि आउँछ, त्यतिखेर उनीहरूले गरिहाल्छ। अहिले फिलहालमा चाहिँ अब हामीले गरिदिँदै गर्नुपर्छ भन्ने सोच मेरो चाहिँ। नानीहरू पनि अब नाता नातिनीले पनि भन्छ, जो आखे मामहरूको यत्रो कमाइ थियो रहेछ है, अनि आज किन यसरी बिचल्ली पारेर राखिदिएको भन्ने नहोस् नाता नातिनीलाई। मेरो आखे मामले किन नजानेको होला नि, पहिला यस्तो यस्तो थियो अरे गएपछि नाता नातिनीले आखे मामको बुद्धि थिएन रहेछ, केही पनि गरिदिएको थिएन त। है, अहिले हाम्रो आपा आमाले कति दुःख गरेर गर्दैछ, मेरो आखे मामले त केही गरिदिएको रहेनछ नि, कति कमाएको थियो अरे भन्दाखेरि कस्तो हुन्छ? हामी मरेर गएर पनि नानीहरूको आँखा आँसु लाग्छ, होइन? त्यही कारणले मैले दुःख गरिरहेको छु है। अनि दुःख मतलब अब के दुःख, मिस्त्रीले गरिहाल्छ, सिर्फ पैसा रुपियाँ पेल्नु सक्नु पर्यो है। नानीहरूलाई पनि दुःख नहोस् भन्ने एउटा सोचले गरेको मैले चाहिँ है। अनि हजुरहरूले राम्रै कमेन्ट पनि गर्नुभएको छ, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। र अरू कति कुराहरू आफूले गर्नुपर्छ है। आमा भएपछि धेरै कुरा सोच्नु पर्दो रहेछ है। अनि नराम्रो नसोच्नुहोस् कसैले पनि है। अनि तपाईँहरू पनि त त्यस्तै होला है। तर तपाईँहरूले त भिडियो बनाउँदैन र पो थाहा हुँदैन, हामीले त भिडियो बनाउँछ र थाहा हुन्छ। अनि तपाईँहरूलाई पनि कतिवटा कुरा सोच हुन्छ होइन, कति यस्तो गर्नु पाएँ, उस्तो गर्नु पाएँ, यस्तो गर्छु भनेर कति सोचेको हुन्छ। आसाममा के भइरहेको छ भनेर हजुरहरूलाई त सबैलाई थाहा छ, अहिले सोसियल मिडियाको जमाना हो, सबैले थाहा हुन्छ। अनि अब हामी त गएर मद्दत गर्नु पनि सक्दिनँ होइन। अनि तपाईँहरूले पनि अब यसो फेसबुकमा, युट्युबमा सबले अब क्युआर कोडसँगै उयो गरिराखेको छ, तपाईँहरूले पनि मद्दत गरिदिनुहोस् है। हजुरहरूले मद्दत गर्छ भन्ने त अब स्योर हो, मद्दत त गर्छै गर्छ होइन। अब सम्झिँदा कस्तो लाग्छ। अब भनौँ यत्रो जनता मर्नु है, यत्रो गाई बस्तुदेखि लिएर है, अनि यत्रो घरहरू डुबाउ हुँदाखेरि जति पनि जनताहरू छ सबै बिचल्ली हुँदा कस्तो चाहिँ हुन्छ मन। अब कति त रुइरहेको होला नि, अब कतिजनाले त भिडियो हेरेर पनि रुन्छ नि। अब हामी त रुए कस्तो भयो, अब त्यस्तो लाग्छ। तर म चाहिँ छिट्टो रुन्छु है, अनि हजुरहरूलाई थाहै छ। मलाई चाहिँ जहिले पनि होइन, कसैले के भन्दैछ अरे भनेर सुन्यो भने पनि अरे दैलो थुनेर रुनु मन लाग्छ है। किन त्यस्तो भएको होला, अहिले जग्गामा यस्तो भइरहेको छ है, अनि भविष्य के हो के हो केही थाहा छैन। मान्छेको भविष्य भोलि के हुन्छ भन्ने केही थाहा हुँदैन है। अनि त्यही चाहिँ म अचम्म लाग्छ है, एकअर्कामा त्यस्तो नराम्रो नबोलौँ, नभनौँ, त्यस्तोहरू सोचाइ हुँदैन। आज म यहाँ छु, भोलि म हुन्छु कि हुँदिनँ, हेत हामीले यस्तो गर्नु हुँदैन है भनेर सोचाइ हुँदैन। किनकि जिन्दगीभर हामी जीवित बस्छ, हामी के अरे अजम्बरी खाएर आएको छु, हामीले जे गर्दा पनि हुन्छ, हामी मर्नेवाला त होइन भन्ने खालको हुन्छ है, त्यस्तो गर्छ। अनि त्यही कारणले चाहिँ अब म चाहिँ भन्छु, हाम्रो जीवन कति पनि होइन, 2 दिनको चोला हो हाम्रो है। अनि त्यसले नराम्रो अब त्यस्तो हुन्छ, सबै मान्छे एउटै हुँदैन। अनि त्यही जस्तो छ म त्यस्तैमा बस्छु है। त्यति भन्दै हजुरसँग बिदा चाहन्छु है। अनि हजुरहरूलाई पनि भगवान्ले साथ दियोस् है। अनि हजुरहरू पनि राम्रोसँगले कहिले अब दुख बिमार नहोस् है, अनि सन्चै होस् भन्ने आशा गर्छु म चाहिँ। हजुरहरूको सबै सम्पूर्ण परिवारहरूलाई राम्रो होस् भन्दै म चाहिँ बिदा चाहन्छु। ल त यति नै भन्दै ल, बाई बाई।